हाँसो अनि खुसी खोज्न जाउँ कहाँ, तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ। उठेदेखि सुतेसम्म दुःखै दुःख कठै, पीडा भुल्ने ओकाती पाइन्छ कि कतै। सुने बुझेको कुरा सबैलाई देखाउन, पीडा बेता भुलाई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो गुलेली।
बा तिमी धेरै नरौन, तिमी रोयो भने झन् मलाई धेरै रुनु मन लाग्छ। नरो भनेर भन्न धेरै नै सजिलो छ। यी आँखाहरूमा आँसु नदेखिए पनि म जस्तो द्वन्द्व पीडितहरूको मन धरधरी रोइरहेको छ यहाँ। द्वन्द्वकै कारण तेरी आमा र तँलाई छोडेर हिँड्नु पर्यो। यो गाउँबाट म विस्थापित भएँ। सायद म मर्यो भन्ठानेर होला तेरी आमा पनि पहिला गई।
No problem.
हे प्रभु, हे परमात्मा, हे ईश्वर, हे जिजस क्राइस्ट, धन्य मेरो वंश जोगाइदिनु भयो। तपाईँलाई कोटी कोटी नमस्कार छ मेरो।
No problem. बा तिमी यत्रो वर्ष गाउँ छोडेर चाहिँ कहाँ गएको थियौ?
कहाँ जानु नि, सुरुमा त त्यो गाईकी त्रिशुल भन्ने गाउँमा गएर बसेँ है। त्यो गाईकी त्रिशुल भन्ने गाउँमा त दही दुध मही कति खानु खानु गाईको, रमाइलो थियो, राम्रै थियो। अब त्यहाँबाट छोडेर फेरि त्यो तिते करेली भन्ने गाउँमा गइयो। तिते करेली भन्ने गाउँमा गएपछि चाहिँ अब नामै तिते करेली, ब्लड प्रेसर घटेर त्यहाँ पनि छोड्नु पर्यो। अब त्यसपछि डिठा साप भन्ने गाउँमा गएर बस्यो। त्यो डिठा साप भन्ने गाउँमा त गिट्ठा खाँदा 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 म त राउटे नै भएँ नि। त्यसपछि चाहिँ केही सुधार होला कि राम्रो होला कि भनेर गोलमाल भन्ने गाउँमा गएर बसेँ। गोलमाल भन्ने गाउँमा त झन् झोलझाल मोलमाल हुँदो रहेछ, त्यहाँ पनि टिक्नै सक्दैन नि।
अनि त्यस पछाडि झोलझाल गोलमाल गाउँ पछाडि कुन गाउँ जानुभयो बा तपाईँ?
त्यसपछि त नेपालीको सान आफ्नै मान गुलेली गाउँ आइयो नि। Something like that, but I thinking very nice. How could you this to me? I don't care, but I love you too. American gentleman, continental, five star, second license, hookalization, centralization, mini nasty, fantastic, dewistic, poglastic, plastic, elastic, lipstick.
Yes, good बा, गुड, it's okay, no problem. अब तिमी आफ्नै गाउँमा मजाले सान दिन आएका छौ, अब यही गाउँमा के गरेर देखाउनु पर्छ तिमी र म भएर। तर तिमी एकछिन यहाँ भात पकाउँदै गर होइन, म पसलतिर गएर आइहाल्छु है त।
किन जानु पर्यो पसल?
यहाँ आफ्नो क्रिम पाउडर सकिरहेछ, किन्न जानु परेन कि तपाईँ ल्याइदिनुहुन्छ?
किन धस्नु पर्यो नि क्रिम पाउडर? घरमा बस्दा नि भनिस् राम्रो, याद राख, गधा धोएर गाई कहिले हुँदैन।
राम्री बन्नु परेन? यदि मेरो आमा अहिले भएको भए मलाई थाहा छ है के के मनपर्छ गएर किन भन्नुहुन्थ्यो।
तेरी आमाले चाहिँ कति दिन्थे त?
500।
500। ल 1000 रुपियाँ। के के सकिया छ सबै लिएर आउने। मेरो छोरी संसारकै राम्री भएको हेर्न चाहन्छु।
ओहो, आमाले 1000 रुपियाँ दिन्थे भन्न पाएको भए त बाले 2000 दिन्थे होला नि। थुक्क मेरो बुद्धि बोरै भयो नि।
ओ हेलो, सुन्दैछौ नि? एक गिलास झ्वाइँ खोर्ते ल्याउ त।
बिहान बिहानै रक्सी खानु त राम्रो होइन नि।
अनि के राति खाना चाहिँ राम्रो हो त?
रक्सी खायो भने स्वास्थ्य बिग्रिन्छ, बिहान बेलुका कहिले पनि खानु हुँदैन।
स्वास्थ्य बिग्रिन्छ भन्ने थाहा हुँदा हुँदै किन बेच्न राखेको? मलाई त पहिलेदेखि नै शङ्का लागिरहेको थियो साउनीको पोथी नजर म माथि आइरहेछ भन्ने कुरो। साउनी, माथि मेरो पार्टीको मिटिङ छ होइन, त्यसमा तिमी पनि आउनु, यसको हिसाब चाहिँ पछि गरौँ है।
तिमीहरूकै बाउ छोराको खाता लेखेर जाने भयो मेरो पुरा जिन्दगी।
आइया आइया, यो रेडाको बानी झिङ्गा पनि कति आउँदो रहेछ, मार्न पनि सक्दिनँ फेरि। अब यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन, माथि गरे पनि हुँदैन, तल गरे पनि हुँदैन। म बुढोले के गर्नु? नरनाथ is which भन्थे, अहिले आफै स्विच अफ भएर चाहिँ बिरामी भएर बस्नु।
बा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार। आराम अलि छैन कि बाबु, ढाड दुखेर। अब तपाईँहरू त पहिला पनि पड्काउन सिपालु मान्छे है, ट्रेनिङ पनि लिनुभएको थियो नि त त्यतिखेर तपाईँले होइन? एकचोटि पड्काइदिइहाल्नु त।
सब पड्काइदिउँ? अँ पड्काइदियो।
ल। ए तेरिका, इङ्ग्लिस पेक्टर साहब हो कि सही साहब हो? तपाईँलाई मैले माथि पड्काउनु भने तल पड्काएर हुन्छ? झन् पेट चाहिँ अलिक सन्चो हुँदैछ।
बा आजकल कसैले दुःख दिन आएको छ कि छैन हजुरलाई?
चन्दा सन्दा कुरा लिएर त कोही आएको छैन नि यहाँ।
त्यो चन्दा पनि छैन, दुःख दिन पनि कोही आएकै छैन त के भयो र?
कोही त्यस्तो मान्छे आयो भने हामीलाई सम्पर्क गर्नु होला है।
होइन, शङ्कास्पद व्यक्ति भन्छ यिनीहरूले। फेरि देशमा चाहिँ 10 वर्ष जनयुद्ध फर्क्यो क्या हो?
के हेरेको मेरो घरमा चोरे जस्तो?
पोथी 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 हजुरको घरमा रातो सिउर भएको कालो पोथी होला।
कालो पोथी?
हजुर।
पोथी घरमा हुन्छ, बाहिर चर्न गयो होला।
ए बाहिर चढ्न गएको छ, माथि त्यहाँ आमसभामा जानु छ मेरो होइन, के हजुर पनि जाने हो र?
जाउँ न त, सामान राखेर आउँछु नि त।
ल ल ल, राख्नु राख्नु त, गइहाल्नु। आउनु हजुर, आउनु आउनु आउनु। अब मैले उहाँ भाषण गर्नु छ क्या, फेरि हतार हुन्छ। लु लाउनु लाउनु, लु लाउनु।
एकछिन ढोका लाउँ न।
सर्वप्रथम यहाँ उपस्थित भई हाम्रो कार्यक्रम सफल बनाइदिनु भएकोमा उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा हाम्रो गुलेली पार्टीको तर्फबाट सम्मानजनक ठाडो हात। तपाईहरू समक्ष आज हाम्रो गुलेली पार्टीको केन्द्रीय सदस्य अर्थात् प्रमुख अतिथि कमरेड विप्लव यहाँ उपस्थित भइसक्नु भएको छ। कमरेड विप्लवलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस सम्पूर्ण उपस्थित हुनुभएका आमा बाउ तथा दिदीबहिनी दाजुभाइहरूमा हाम्रो पार्टी गुलेली पार्टीको तर्फबाट ठाडो हात। सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रो यस गुलेली गाउँपालिकालाई स्वतन्त्र गाउँपालिका बनाउनका निम्ति हामी सबैले आर्थिक, भौतिक र नैतिक रूपमा हामीले सहयोग र समर्थन गर्नुपर्ने भएको छ। अब हामीले सरकारको मुख ताक्ने होइन, हाम्रो गाउँ हामी आफै बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो गाउँको विकास र समृद्धिका निम्ति हामी एकजुट भएर हामी लाग्नुपर्छ र हामीले अब क्वाकेको नेतृत्वमा हामीले आर्थिक सहयोग सङ्कलन समिति निर्माण गरेका छौँ र तपाईँहरू सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले क्वाकेलाई सहयोग गरिदिनु हुनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। त्यस कारणले अब अन्तिममा मेरो कुरा यति राख्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हाम्रो पार्टीको तर्फबाट सम्मानजनक ठाडो हात।
धन्यवाद कमरेड विप्लवज्यूलाई। आजको यस कार्यक्रम यही समापन गरिदिनु हुनको लागि सभापति कमरेड क्वाकेज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी। आदि उदी कुरो हाम्रो विप्लव सरले गरि नै सक्नुभएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायतका आमा बुवा लगायतका सम्पूर्णलाई म सदस्यको तर्फबाट र यस गुलेली गाउँपालिकाको तर्फबाट सिधै ठाडो हात।
म धेरै बोल्दिनँ, किन बोल्दिनँ भने म बोल्दै नबोलिकन गर्छु। हाम्रो आधा आधी कुराहरू सबै हाम्रो विप्लव सरले गरिसक्नु भएको छ, त्यही नै हो, गर्ने हो। यहाँ सबजना मिलेर गर्ने हो। आज तपाईँहरूको कारणले गर्दा म यो स्थानमा छु। भोलि पनि तपाईँहरूले यस्तै सहयोग र साथ दिनुभयो भने म यो अझ माथि जानेछु। हामी ट्रेनिङ वानमा आउनेछौँ। त्यति भन्दै तपाईँहरूलाई यो गुलेली गाउँपालिकामा हाम्रो हस्पिटल आउँछ, हस्पिटलमा डक्टर आउँछ, हस्पिटलमा डक्टर आउँछ, खेत खेतमा ट्र्याक्टर आउँछ। त्यसैले म धेरै बोल्दिनँ। किन बोल्दिनँ भने म बोल्दै बोल्दिनँ, नबोलिकन गर्छु, गरेर देखाउने हो। यति भन्दै म यो गुलेली पार्टीको तर्फबाट यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। हस् त। पैसा ल्याउनु त।
कति दिनु कति चन्दा पनि।
ए यस्तो त कति हुन्छ हुन्छ। हजुरको नाम के रे?
राजु,
राजु। राजु ल है त, हामीलाई खबर गर्ने हो, केही टेन्सन लिनु पर्दैन, फिकर नट.
केही पऱ्यो भने हजुरलाई खबर गर्छु म। हस् हस्
यहाँ हस्पिटल आउँछ, हस्पिटलमा डक्टर आउँछ, हस्पिटलमा डक्टर हुन्छ, खेत खेतमा ट्र्याक्टर हुन्छ है त।
हस्।
ल ल
ए पुलिस भाइहरू, यो क्वाकेलाई किन समातेको?
यसले गाउँमा सोझा साझा मान्छेहरूलाई दुःख दिने, चन्दा उठाउने, भात पकाउन लाउने, थर्काउने, सबैजनालाई यस्तो भएर यिनीहरूलाई समातेर लिएर आएको होइन त सर?
हो नि, हो नि, छोड्नुहुन्न ल।
यिनीहरूलाई लिएर जाउँ ल, फोनमा कडा भन्दा कडा कारवाही हुन्छ यिनीहरूलाई।
यही दिन देख्नको लागि तँलाई मैले जन्माएको छु होइन?
गर्ने हो, लड्ने हो, देशको लागि लड्ने हो, मेरो आफ्नो लागि लडे हो र देशको लागि लडेको, लड्ने हो, गर्ने हो।
त चाहिँ के भएको?
राजनीतिमा लागेर राम्रो कमाइ हुन्छ भनेर होला त नि भनेर चाहिँ राजनीतिमा लागियो। मैले त जे गरे पनि हुँदैन।
यही द्वन्द्वको कारणले तेरो आमा पहिला गए, त बुढो भइस्, म बुढेसकालमा एक्लो भएँ, म एक्लो भएँ, म कहाँ।
वाह वाह, आवेशमा नआउनु, लाइटर छ?
के फेरि चुरो खान थालिस्?
त्यस्तो होइन भा। अब केही गर्ने हो, यो नेताहरूको ढाल बनेर नबस्ने हो। अब केही गर्ने हो, आफ्नै नर्कट बजाएर केही गर्ने हो। अब लाइटर छ बा, लाइटर ल्याऊ, लाइटर ल्याऊ।
ल ल ल जला मलाई जिउँदै।
तिमीलाई जलाउने होइन बा, तिमीलाई जलाउने बेला भएको छैन। अब हाम्रो गलत कार्यहरूलाई चाहिँ जलाउने हो। यो नेताहरूको ढाल बनेर हिँड्ने होइन। अब हामी युवाहरू नर्कट बजाएर खाने हो यही गाउँमा। कमरेड विप्लव, कमरेड विप्लव पनि किन भन्नु दाइ, त्यो रातो झन्डा दिनु त एकैछिन दाइ दिनु। यसलाई यसरी फुत्काउने हो, यहाँनिर
ठिक भनिस् भाइ तैँले। ल ल, हामी नेताको ढाल बन्दैनौँ।
बन्ने नि होइन। अब बा लगाइदिनुहोस् यसमा आगो, मजाले ताप्ने हो। अब यसको आगो ताप्नु
ए इन्सपेक्टर भाइहरू, मेरो छोराहरू सुत्केको त थाहा पाउनु भयो नि तपाईँले, एकचोटिलाई छोडिदिनुहोस्
हजुर तपाईँ भन्नुहुन्छ नि एकचोटिको लागि छोडिदिन्छौँ, तर यिनीहरू हाम्रो निगरानीमा हुनेछन् नि।
हुन्छ।
ल।
अब दायाँ बायाँ हुने होइन नि। अब
यो नरनाथको जिम्मेवारी हो, केही हुँदैन।
हिँड्के त।
प्लिज, केही हुँदैन।
देख्नुभयो त, चिल्लो गाडी चढ्न, ठुल्ठुला महल बनाउनलाई राजनीति गर्छ नि। राजनीति भनेको त निस्वार्थ भावले, निस्वार्थ सेवाको भाव भएको कुनै व्यक्तिले देश र जनताको लागि सोचेर गर्ने सम्मानजनक पेसा हो। तपाईँहरू पनि राजनीति गर्दै हुनुहुन्छ भने कि स्वार्थ छोड्नुहोस् कि राजनीति छोड्नुहोस्।